नेपाल आर्मीको तयारी गर्न चाहनुहुने विद्यार्थीको लागि आज खुसीको खबर छ। धेरैचोटि मलाई युट्युबमा, टिकटकमा सोधिराख्नु भएको छ, सर नेपाली आर्मीको फर्म कहिले खुल्छ भनेर। आज नेपाल आर्मीको तपाईँको फर्म खुलिसकेको छ। हेर्न सक्नुहुन्छ नेपाली सेना यानि कि श्री भर्ना छनौट निर्देशालय जङ्गे अड्डामा है सैन्य तथा विभिन्न ट्रेडको फलोवर्स पदहरूको लागि के हो दरखास्त आह्वान भएको छ। प्रथम पत्र प्रथम पटक चाहिँ प्रकाशित मिति 2083 1 महिना 18 गते भएको छ है। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ हेर्न सक्नु आवश्यक पद सङ्ख्या र भर्ना छनौटहरू। अब सैन्य पद विज्ञापन नम्बर कति 2083 82 83 और 100 भनेको छ। तपाईँको भर्ना छनौट केन्द्र तपाईँको अनि सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका वा शारीरिक रूपमा अशक्त नेपाली सैनिक सन्तानहरू भनेको छ। खुल्लामा हेर्न सक्नुहुन्छ, महिलामा हेर्न सक्नुहुन्छ, आदिवासी हेर्न सक्नुहुन्छ। अब कति कति कोटा खोलेको छ त्यो भनिदिन्छु। तपाईँले के के चाहिन्छ फर्म, कति वर्षको उमेरले भर्न पाउनुहुन्छ, कति पढेकोले भर्न पाउनुहुन्छ, सबै भिडियो म डिटेलमा भनिदिन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला है। ल यता हेर्न सक्नुहुन्छ, पहिला रहेको छ तपाईँको भर्ना छनौट केन्द्र, एमा रहेको छ तपाईँको यहाँ हेर्नु सक्नुहुन्छ नारायणहिटी काठमाडौँ श्री उपत्यका है, उपत्यका नारायणहिटी काठमाडौँ, जसमा चाहिँ अब यहाँ चाहिँ अब सैनिक तालिम अथवा कर्तव्यबाट भएको सिलसिलामा 15 जना रहेको छ। खुल्लाबाट 157 जना रहेको छ, महिला 26 जना रहेको छ, आदिवासी जनजाति 41 जना रहेको छ, मधेसी 35 जना छ, दलित 20 जना छ, पिछडिया क्षेत्र 6 जना छ, जम्मा 300 जना हाम्रो नारायणहिटी काठमाडौँले खोलेको छ भनेर भनौँ है। त्यसपछि अगाडि बढ्छौँ, हेरौँ ध्यान दिएर। ल त्यसपछि दोस्रो नम्बरमा रहेको छ तपाईँको लगन खेल रहेको छ, 6वटा तपाईँकोबाट खोलेको छ, खुल्लाबाट 65 खोलेको छ। तपाईँ हेर्दै जानुहुन्छ महिला, आदिवासी, जनजाति गर्दै तपाईँले 125वटा खोलेको छ। त्यसपछि धुलीखेल काभ्रे बालचोकबाट खोलेको छ तपाईँले 53वटा खुला गर्दै तपाईँले यसरी हेर्दै जानु है। तपाईँको ओखलढुङ्गाबाट है, ओदिन पाँच थरबाट यसरी तपाईँले खोलेको छ है। अब आवश्यकताहरू के के पर्छ, कति पढेको चाहिन्छ, तपाईँले के के चाहियो फर्म भर्दाखेरि, फर्म भर्न कहाँ जाने, उमेर हद कति लाग्छ भनेर म भन्न गइरहेको छु है। ध्यान दिएर हेर्नु है। अब त्यो त सैन्य पदको लागि है, सैन्य पदको लागि। अब हेर्नु अर्को विभिन्न ट्रेड फलोवर्सको विज्ञापन नम्बर यति यति रहेको छ। तपाईँले के हो कर्म के हो चर्मकरी खोलेको छ है, सूचीकार खोलेको छ, नालबन्दी खोलेको छ, तपाईँले सिकर्मी खोलेको छ है, सयस खोलेको छ, के के खोलेको छ यहाँ हेर्न सक्नु। नारायणहिटीमा सूचीकार कति खोलेको छ, केशतर्फ कति खोलेको छ, सिकर्मी कति खोलेको छ, सायल कति खोलेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कति कति खोलेको छ भनेर है। तपाईँले भ्याकेन्सी कति कति खोलेको छ भनेर तपाईँले के हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ है। यता हेर्नुहोस् कति कति खोलेको छ भनेर यता तपाईँले के गर्नु पर्यो, हेर्न सक्नुहुन्छ है। ल अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् दरखास्त फर्म पेस गर्ने मिति र स्थान भनेको छ है। दरखास्त मिति भनेको कति 2083 1 महिना 18 गतेदेखि 2083 2 महिना 16 गतेसम्म तपाईँले दोब्बर दस्तुर बुझाइ मिति 2083 2 महिना 17 गतेदेखि मिति 2083 2 महिना 23 गतेसम्म थप 7 दिन हुनेछ। उक्त अवधि कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्नेछ। तपाईँले के यही महिना आज 18 गते भ्याकेन्सी खोलेदेखि जेठको 16 गतेसम्म तपाईँले सिङ्गल दस्तुरमा भन्नुहुन्छ। अनि त्यसपछि जेठको 16 गते 17 गतेबाट 16 गते सकियो, 17 गतेबाट तपाईँले 7 दिन यानि कि तपाईँले 7 दिन तपाईँले डबल दस्तुरमा फर्म भर्न पाउनुहुन्छ है। अब यहाँ हेर्नुहोला खमा सकल तथा दरबन्दी दस्तुर बुझाइ दरखास्त पेस गर्ने अन्तिम मिति दिन सार्वजनिक बिदा परेमा अथवा गएमा उक्त मितिभन्दा पछाडि कार्यालय खोल्ने दिनमा दरखास्त यानि कि दरखास्त यानि कि दस्तुर राजस्व बुझाइ के हो दरखास्त फार्म दर्ता गर्नु सक्नुहुनेछ भनेको छ। स्थान हेर्न सक्नुहुन्छ, स्थान आफूलाई पाएक पर्ने तरिकाको भर्ना छनौट तपाईँले जहाँ नजिक पर्छ, जहाँ सजिलो पर्छ त्यहीँ गएर स्थानमा के गर्नु पर्यो, दरखास्त दिनु पर्यो है। यता हेर्नु अब दरखास्त दस्तुर भनेको सबै उम्मेदवारको खुल्ला अनिवार्य रूपमा चाहिँ फर्म भर्नुपर्ने र सो बापत सैन्य पदको लागि चाहिँ 150 रुपियाँ है, सैन्य पदको लागि 150 रुपियाँ, अनि त्यसपछि 150 रुपियाँ रह्यो र अनि विभिन्न फलोवर्स पदको लागि रु 100का 100का 100 रुपियाँ मात्रै बुझ्नुपर्नेछ। पहिला 150 त अनिवार्य रुपियाँ लाग्यो सैन्यको लागि। त्यसपछि अरू पदमा भन्नुहुन्छ महिला, खुल्ला, आदिवासी, जनजाति, अनि तपाईँ त्यस्तै फलोवर्समा भन्नुहुन्छ त्यसको लागि छुट्टै 100 रुपियाँ तपाईँले लाग्यो है।
अब तर एउटै विज्ञापन नम्बरमा समावेशी भएको समूह दरखास्त दिएको प्रत्येक समूहमा का लागि थप 20% का दरले दरखुस लाग्नेछ। उनले दरखुस आफूले आवेदन दिने भर्ना छनौट केन्द्रको नाम, कार्यालयको कार्ड, बैङ्क खाता नम्बर र राजस्व के हो शीर्षक नम्बर भरिमा जानु के जम्मा गरी सोको के हो सक्कलै ब्याङ्क भाउचर वा विद्युतीय अनलाइन माध्यम रकम बुझाइ भाउचर दरखास्त फारम साथ उम्मेदवार स्वयंले पेश गर्नुपर्नेछ भनेको छ। अब हेर्नुहोस्, सैन्य भर्ना छनौट केन्द्रहरू, भर्ना छनौट केन्द्र र कार्यालय नारायणहिटीको लागि काठमाडौँ श्री उपत्यका पीर्तना है, पीर्तना ए क्याफेमा जानु पर्यो। तपाईँ कार्यालय कोड नम्बर यति रहेको छ, कोड नम्बर हेर्नु पर्यो। बैङ्क तथा खाता नम्बर हेर्न सक्नु पर्यो। तपाईँको नेपाल बैङ्क लिमिटेड अथवा भूगोल पार्क शाखा खाता नम्बर यति रहेको छ। तपाईँले राजस्व शीर्षक नम्बर तपाईँ कति 14224 अथवा परीक्षा शुल्क भनेर है। अर्को लगनखेल ललितपुरको पुर भन्नलाई कहाँ जानु पर्यो? श्री राजदल गर्नमा जानु पर्यो है। धुलीखेल काभ्रेपाल्चोकलाई श्री मेहर गर्नमा जानु पर्यो। यसरी तपाईँले हेर्न सक्नुहुन्छ कुन कुन ठाउँ जाने भनेर सबै यहाँ दिएको छ। खाता नम्बर दिएको छ, कुन ब्याङ्क नाम दिएको छ तपाईँको है। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले टोटल तपाईँको कतिवटा स्थान तोकेको छ भन्दाखेरि 31वटा स्थान तपाईँलाई तोकेको छ फर्म भर्नको लागि है। त्यो सैन्य पदको लागि भयो। अर्को रहेको छ भर्ना छनौट कार्यालय रहेको छ तपाईँको ट्रेड्सको लागि, फलोर्सको लागि है। FOLLO फलोर्सको लागि कहाँ जानुपर्छ भनेर यहाँ हेर्नुहोस्। तपाईँको नारायणहिटी काठमाडौँ जानु पर्यो। तपाईँले सबै यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ मजाले। राजविराज सप्तरी श्री बर्खल गर्नमा जानु पर्यो। तपाईँ कार्ड नम्बर, कार्यालय कोड नम्बर यहाँ दिएको छ, बैङ्क खाता नम्बर यहाँ दिएको छ, तपाईँको परीक्षा शुल्क यहाँ दिएको छ, राजस्व शीर्षक भनेर है। तपाईँ अब योग्यता के के चाहिन्छ हेर्नुहोस्। योग्यता हेर्न सक्नुहुन्छ। न्यूनतम शैक्षिक योग्यता भनेको छ पदहरू भनेको छ, शैक्षिक योग्यता भनेको छ कक्षा 8 पास है, कक्षा 8 पास हुनु पर्यो, उत्तीर्ण गरेको हुनु पर्यो। कक्षा 9 नै उत्तीर्ण हुने गरी हुनेहरू पनि कक्षा 8 को तपाईँले के गर्नु उत्तीर्णको शैक्षिक योग्यता प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु। यदि तपाईँ कक्षा 9 पढ्दै हुनुहुन्छ, 9 उत्तीर्ण गर्नुभयो, 10 जानुभयो, तर तपाईँले कक्षा 8 पास गरेको तपाईँले के चाहियो? प्रमाणपत्र, यानि कि क्यारेक्टर सर्टिफिकेट, मार्कसिट चाहियो है। यदि तपाईँले अब तपाईँले के गर्नुभयो भन्दाखेरि यदि तपाईँले एससी गर्नुभयो अथवा एसएलसी गर्नुभयो, एससी गर्नुभयो, सोभन्दा माथिको शैक्षिक योग्यता प्रमाणपत्र यानि कि 12 पास गर्नुभयो भने चाहिँ त्यसमा पनि 8को प्रमाणपत्र बुझाउनु अथवा नबुझाउनु पर्ने। यदि तपाईँले एससीको अथवा 12को मार्कसिट बुझाउनु भयो भने तपाईँको 8को परेन। यदि तपाईँको 9 कक्षा पढ्दै हुनुहुन्छ भने 8को अनिवार्य पऱ्यो है, त्यो बुझ्नु होला। माथिको सबै शैक्षिक प्रमाणपत्र प्रतिलिपि बुझाउनु पर्छ। लेटर ग्रेडिङ निर्देशिका अनुसार हेर्नुहोस्, 2078मा लागू हुनु पूर्व जारी भएको प्रमाणपत्रको हकमा है, कक्षा 8मा उत्तीर्णको प्रमाणपत्र न्यूनतम 2 GPA हुनु पर्यो, 2 GPA अनिवार्य हुनु पर्यो कक्षा 8मा है। कुनै पनि विषयमा D प्लसभन्दा कम नहुनु पर्यो। अर्को रहेछ एससी अथवा एसएलसी को सो माथिको शैक्षिक योग्यता प्रमाणपत्र पेश गर्नुभएकोमा पेश गरेको प्रमाणपत्र मध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्र न्यूनतम 2 GPA, तर तल एससी अथवा 12 को भए 1.6 GPA हुनै पर्ने, तर कुनै पनि विषयमा D प्लसभन्दा कम नहुनु है, नहुने। अर्को रहेको छ लेटर ग्रेड निर्देशिका 2078 18 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा कक्षा 8 अथवा एसएलसी हेर्न सक्नुहुन्छ है। तपाईँको कक्षा 12 को शैक्षिक योग्यतामा GPA 1.6 भए पनि भयो है, कक्षा 8 को तपाईँको है, कक्षा 8 को है। ल तपाईँको बुँदा नम्बर क ख यो ठिक छ। अब तपाईँको अर्को चाहिँ विभिन्न ट्रेडका फलोवर्सहरूलाई साधारण लेखपढ भइहाल्यो, सैन्य पदको लागि चाहियो। 8 को भए भयो, 10 को मार्कसिट भए भयो, 12 को मार्कसिट भए भयो, तपाईँले जुनसुकै मार्कसिटले पनि के गर्छ, काम गर्छ भनेर तपाईँलाई भन्न गइरहेको छु है। अब हेर्नु चाहिँ के के चाहियो, शारीरिक योग्यता है। शारीरिक योग्यता पनि टक्क यहाँ हेर्न सक्नुहुन्छ के के चाहियो भने पृष्ठ 8 को बाँकी शारीरिक योग्यता भनेको छ सैन्यको लागि है। उचाइ न्यूनतम 5 फिट 3 इन्ची, महिलाको लागि न्यूनतम 5 फिट, छाती नफुलाउँदा 32 इन्ची, फुलाउँदा 34 इन्ची। ओजन रहेको छ तपाईँ कति, ओजनको न्यूनतम कति 50 केजी है, 110 पाउन्ड। यहाँ रहेको छ तपाईँ कति ओजन 40 केजी यानि कि 88 पाउन्ड रहेको छ है।
विभिन्न ट्रेडर्सका लागि उचाइ 5 फिट 2 इन्ची, उचाइ महिलाको लागि 4 फिट 10 इन्ची है। छाती नफुलाउँदा 30 इन्च र फुलाउँदा 32 इन्च भनेको छ। ओजन भनेको 50 केजी हुनै पर्यो, यो चाहिँ 40 केजी महिलाको लागि है। अब 3मा हेर्नुहुन्छ, चस्मा प्रयोग भएकामा आँखा ±2 भन्दा बढी कमजोर नहुनु पर्ने भनेको छ। शारीरिक के भयो, शारीरिक परीक्षा सैन्य तथा विभिन्न ट्रेडको फलरको पदहरूको शारीरिक परीक्षा मापदण्ड दिएका अनुसार रहेको छ भनेको सैन्य पद हेर्न सक्नुहुन्छ। तपाईँको परीक्षा विवरण सेटअप, पुसअप, चिनअप, पुरुषको 300 मिटर दौड, 2 माइल दौड भनेको छ। पास भनेको कति, सेटअप 17देखि 21 चोटि, पुसअप भनेको 17देखि 21 चोटि, चिनअप भनेको 7देखि 9 चोटि। अब तपाईँको 300 मिटर दौड भनेको 48देखि 52 सेकेन्ड, 2 माइल भनेको 12 मिनटदेखि 12 मिनट 31 सेकेन्डदेखि 13 मिनट 30 सेकेन्डसम्म। अब उहाँ के हो, उत्तम भनेको छ तपाईँ यति यति ल्याउनु पऱ्यो। अब तपाईँको उत्तम यति यति भनेर तपाईँले ल्याउनु पऱ्यो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले सबैले कति कति ल्याउनु पऱ्यो भनेको। फलर्सको लागि कति रहेको छ हेर्न सक्नुहुन्छ, फलर्सको लागि कति रहेको छ, के के गर्नु पऱ्यो, उमेर सब हेर्न सक्नुहुन्छ है। ल सबैको लागि रहेको छ। अब यहाँ हेर्नुहोस्, अब योग्यता भयो। अब उमेर हद है, उमेर हद हेर्न सक्नुहुन्छ। उम्मेदवारहरूको उमेर दरखास्त पेश गर्नुको अन्तिम मिति 2083 2 महिना 16 गतेसम्म निम्न अनुसार हुनुपर्नेछ। यहाँ सुन्नुहोस्, सैन्य पदको लागि 18 वर्ष पुरा भएको तर 22 वर्ष ननागेको हुनु पऱ्यो क्या। तपाईँ 18 वर्ष पुरा भएको तर 22 वर्ष ननागेको हुनु पऱ्यो। जन्ममिति 2061 2 महिना 16 गतेदेखि 2065 2 महिना 16 गतेसम्म र नेपाली सेनाको बहाल उम्मेदवारको हकमा 26 वर्ष ननागेको मिति 2057 2 महिना 16 गतेदेखि सो पछिको उमेर सो पछिको जन्म मिति भएको हुनुपर्नेछ। अब विभिन्न ट्रेड्सको लागि 18 वर्षदेखि पुरा भयो तर 26 वर्ष ननागेको हुनु पर्यो है। अब हेर्नु साथमा त नेपाली सेनाको बहालवालालाई उम्मेदवारको लागि दरखास्त पेश गर्नुपर्ने मिति 2083 2 महिना 16 गते है। 16 गतेको दिन न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनुपर्ने है। यसरी भनेर तपाईँले भनेको छ। उमेर हद पनि तपाईँले के गर्नुभयो, थपाउनु भयो है। ल उमेर थपाउनु भयो। अब तपाईँले कागजातहरू के के चाहिन्छ भनेर हेर्नुहोस्। यहाँ हेर्नु, दरखास्त अथवा साथै समावेश गर्नुपर्ने कागजातहरू है। दिएको बमोजिम कागजातहरूको प्रतिलिपि उम्मेदवार स्वयं के प्रमाणित गरी एक वा एक प्रतिका दरले नेपाली फलायमा राखी पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएका प्रमाणपत्र मान्य हुने छैनन् भनेको छ। दरखास्त साथै पेश गरिने सबै कागजात सकल प्रति साथमा ल्याउनु पर्नेछ। तपाईँले सकल पनि लिनु पर्यो है, नक्कल फोटोकपी त लिनु पर्यो। त्यसो भए तपाईँले सकल पनि लिनु पर्यो। के के पहिलोमा नेपाली नागरिकको नागरिकताको प्रमाणपत्र लाग्नु पर्यो है, नेपाल नागरिकता लाग्नु पर्यो। दुईमा सबै शैक्षिक योग्यताको है, सबै शैक्षिक योग्यताको चारित्र प्रमाणपत्र, क्यारेक्टर लाग्नु पर्यो, सर्टिफिकेट लाग्नु पर्यो, मार्कसिटहरू लाग्नु पर्यो है। अन्त गमा नेपालको विश्वविद्यालयहरू बाहेक अन्य बोर्ड तथा विश्वविद्यालय के उपाधि हासिल गर्नेहरूको हकमा पाठ्यक्रम विकास केन्द्र त्रिभुवन विश्वविद्यालय के समीक्षता निर्धारण गरेको प्रमाणपत्र लाग्नु पर्यो। शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्र, अतिरिक्त क्रियाकलाप र विविध विपद सम्बन्धी प्रमाणपत्र भएको पनि तपाईँले लग्न सक्नुहुन्छ है। अब अरू के के लाग्नु पर्यो हेर्नुहोस्। अब हेर्नुहोस् 9मा हेर्नुहोस्, फोटोग्राफ भनेको उम्मेदवारको हालसालै खिचेको पुरै मुख कृत दुवै कान देखिने, तपाईँको मुख पनि देखिनु पर्यो, दुइटै कान पनि देखिनु पर्यो। हालसालै खिचेको तपाईँको देखिनु पर्ने, स्पष्ट देखिने कुनै पनि किसिमको दिएका अनुसार फोटो दरखास्त साथ पेस गर्नुपर्नेछ। पासपोर्ट साइज फोटो है, तपाईँले प्रति 4वटा लग्नु पर्यो। 2x2 साइजको फोटो है, एक है, 2x2 साइजको फोटो एक, अनि पासपोर्ट साइजको फोटो 4वटा लग्नु पर्यो। अब यहाँ हेर्न सक्नुहुन्छ सम्पर्क मिति र स्थान। मिति 2083 3 महिना 10 गते 11 बजे दरखास्त पेस गरेको सम्बन्धी भर्ना छनौट केन्द्रहरू। अब छनौट प्रक्रियाहरू दिएका बमोजिम छनौट प्रक्रिया सञ्चालन हुनेछ। सैन्य पदको लागि छनौट परीक्षा अन्तर्गत बेरिङ तथा प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक परीक्षा, लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। अनि वृत्त स्वास्थ्य परीक्षण र अन्तर्वार्ता भएर तपाईँ नेपाली सैन्यमा भर्ना हुन सक्नुहुनेछ। अब यहाँ हेर्नुहोस्, नेपाली सेना तथा विभिन्न ट्रेड फलोवर्सहरूको लागि शारीरिक तथा बेरिङ परीक्षाको मापदण्ड छनौट निर्देशिका लागि portal https vacancy Nepal army MILT vacancy हाल्नु पर्यो है। गएर भ्याकेन्सी अथवा रिक्वेस्टमेन्ट अपलोड गरेर गएको विज्ञापन हेर्न सक्नुहुनेछ भनेर उम्मेदवारको छनौट परीक्षा सम्बन्धित भर्ना केन्द्र सञ्चालन हुनेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ तलब भत्ता हत्ता है, तलबहरू हेर्न सक्नुहुन्छ। तलब भत्ता र रासन र अन्य सुविधाहरू नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार हुनेछ है। तपाईँले अब अन्य केही हेर्न मन छ भने हेर्नुहोला। अब हल्का भनेको अब तपाईँको अनलाइन फर्म जानकारी है, अनलाइन फर्म भर्ने सम्बन्धी जानकारी मोबाइल अथवा कम्प्युटर नेपाली सेनाको आधिकारिक अनि यो चाहिँ के अरे पोर्टल HTP vacancy Nepal army यही सर्चमा गएर भ्याकेन्सी अथवा रिक्वेस्टमेन्टमा गई सैन्य पदको विज्ञापन अन्तर्वार्ता अप्लाईमा क्लिक गर्नु पऱ्यो। केमा? अप्लाईमा क्लिक गर्नु पऱ्यो है। आवेदन र व्यक्तिहरू के के भन्नुपर्छ तपाईँ भन्नुहोला। आवेदनको लागि मैले तपाईँ भनिसकेको छु। ल आजको यति नै। Thank you so much. आजको भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर गरिदिनु होला है।